आज मेरो फ्रेन्ड अनुपलाई म मेरो सलुनमा लिएर आएको छु र सलुनमा उसलाई आज एउटा नयाँ लुक दिनुको लागि लिएर आएको हो। उसको आज हामीले यहाँनिर अपोइन्टमेन्ट निकालेको छौँ उसको हेयर कट र उसको ओमेगा थेरापीको लागि लिएर। सबैभन्दा पहिला उसलाई हेयर कटमा बसाएँ मैले र हेयर कटमा हाम्रो सिनियर हेयर स्टाइलिस्ट राहुल भाइले उसलाई उसको हेयर कट गरे र त्यसपछि हाम्रो जय सर हुनुहुन्छ, उहाँले चाहिँ उसलाई ओमेगा थेरापी गर्नुको लागि उसलाई फेसियल रुममा लिएर गए र फेसियल रुममा गएपछि उसको ट्रिटमेन्ट सुरु भयो। धेरै प्रकारको क्रिमहरू लगाएर हाम्रो जय सरले अनुप साथीको ट्रिटमेन्ट गर्नुहुँदैछ एकदमै राम्रोसँगले। ओमेगा थेरापी पनि मैले हेर्नु त हेरेको थिइनँ पहिला, आफूले पनि गरेको त छैन हुन त। सो मलाई पनि हेर्नु मन लागिरहेको थियो कस्तो हुँदो रहेछ। सो तपाईँ हेर्नु सक्नुहुन्छ, एकदमै फेस उसको ग्लो हुँदै आउँदैछ र यति बिघ्नको क्रिमहरू लाग्दो रहेछ, यति बिघ्नको प्रडक्ट्सहरू लाग्दो रहेछ, मलाई पनि थाहा थिएन। सो आज थाहा भयो। बारी बारीले क्रिमहरू लगाउँदै पुछ्दै लगाउँदै पुछ्दै गरिँदै थियो। लगभग यो थेरापी गर्नुमा 3 घन्टा जस्तो भन्दा पनि बढी टाइम लाग्यो। मैले सोचेको पनि थिइनँ कि यत्रो टाइम लाग्छ भनेर। अनुपलाई त एकदमै मजा आइरहेको थियो होला सायद, किन भनेपछि ऊ आँखा बन्द गरेर सुतिरहेको थियो। पछि उसले मलाई भन्दै थियो कि मलाई त पुरा निद्रा लाग्दै थियो, पुरा राम्रो लाग्दै थियो। उसले मलाई भन्दै थियो उसको स्ट्रेस पनि धेरै कम्ती भएको जस्तो लाग्यो अरे। एन्ड यस्तो पनि भनिन्छ कि यस्तो प्रकारको फेसियल थेरापीले गरेर चाहिँ हाम्रो ब्लड सर्कुलेसन पनि राम्रो हुन्छ, हाम्रो रियली स्ट्रेस पनि हाम्रो कम्ती हुन्छ भनेर चाहिँ भनिन्छ। सो अनुपले त्यो रियली फिल पनि गर्यो अरे। पछाडि उसले मलाई फिडब्याक पनि दियो। एन्ड मलाई पनि अब कुनै दिन समय पायो भने चाहिँ म पनि डेफिनेटली गर्छु। मलाई पनि धेरै राम्रो लाग्यो हेरेर। यो ओमेगा थेरापीमा चाहिँ धेरै प्रकारको क्रिम लाग्दो रहेछ एन्ड मास्क लाग्दो रहेछ हो। एन्ड उसको चाहिँ लास्टमा पपाया भन्ने फ्लेभरको सायद I think त्यस्तो मास्क पनि लगाइएको थियो। मास्कपछि चाहिँ उसको फेस स्पा पनि गरिन्छ भनेर भनिँदै थियो। सबै क्रिमहरू लगाएपछि हाम्रो सरले मसिन लिएर आउनुभयो फेस स्पा गर्नको लागि। एन्ड त्यो मसिनलाई उसले टाइमर सेट गरिकन छोडिदिनु भयो रेस्ट मोडमा। एन्ड हाम्रो अनुप साथी चाहिँ एकदम रेस्ट मोडमा टक्क आँखामा गगल जस्तो लगाएर चाहिँ स्पामा उसले बसे। सो फाइनली लगभग 3 घन्टापछि चाहिँ उसको थेरापी सकियो र ऊ उठ्यो। एन्ड साथीको हेयर कट गरेपछि वास गर्नु थियो। सो उसलाई हेयर वास गराएर उसको हेयर सेट पनि हाम्रो राहुल भाइले हेयर सेट गरिदियो। एन्ड तपाईँ हेर्नु सक्नुहुन्छ हाम्रो साथीले कति ह्यान्डसम देखिरहेछ उसको नयाँ लुकमा। एन्ड उसको फेसमा पनि कति ग्लो आइरहेको छ। सो गाइज, तपाईँलाई पनि यस्तै प्रकारको थेरापी एन्ड ट्रिटमेन्ट चाहिएको छ भने तपाईँ निल डेभिड वीरपाडा सलुनमा आउन सक्नुहुनेछ।